भन्नुहोस्।
नामझिम
यो नाम चाहिँ हजुर।
यो हाम्रो स्थानीय उसमा चाहिँ नामझिम भन्छ के अरे।
हजुर।
नामझिम भनेपछि अब भुइँतले घर, मतलब तला नभएको घर।
उम्, उम्,
यो चाहिँ अहिलेको यसो हेर्दाखेरि सबभन्दा पुरानो घर भनेर चाहिँ मानिन्छ। अहिले यो थबाङ ठुलो गाउँमा चाहिँ दुईवटा मात्र घर थियो यो नामझिम, एउटा चाहिँ भत्किसक्यो, अहिले चाहिँ सुरक्षित यो मात्र छ अहिले।
उम्, उम्, उम्।
यसलाई हामी चाहिँ पहिलो पुस्ताको घर भन्छौँ यो नामझिम। यद्यपि त्योभन्दा पहिले पनि यो सामान्य अलिअलि चाहिँ ढुङ्गाको गाह्रो लगाएको छ। योभन्दा पहिलेको चाहिँ यस्तै, तर त्यतिखेर चाहिँ त्यो काठलाई बार बनाएर त्यसमा चाहिँ माटो साटोले लिपेर त्यो बनाउने गरिन्थ्यो अरे। त्यो
काठकै गाह्रो भनौँ न होइन?
काठकै उ बनाएर काठलाई नै गाह्रो बनाएर मतलब त्यो अनि त्यतिखेर चाहिँ यो यसको माथि बैकल पनि हुँदैन, यो यसको चाहिँ नामझिमको चाहिँ बैकल हुँदैन एउटा कुरा।
काठकै गाह्रो। उम्,
अर्को चाहिँ आँगन अनि चाहिँ मलखदा भनेर भन्छ। यसको टाँडो चाहिँ भत्काइसकेका रहेछन्, टाँडो पनि हुन्छ।
उम्, उम्, उम्,
टाँडोमा चाहिँ गेडागुडीहरू सुकाउने यताउति भाँडासाँडा त्यस्तो हुन्छ।
उम्, उम्, उम्,
त्यसपछि यसमा चाहिँ सबै स्थानीय चाहिँ स्रोत साधनहरूलाई प्रयोग गरेर उपयोग गरेर चाहिँ यो निर्माण गरिएको हुन्छ।
उम्, उम्।
यसमा चाहिँ बाहिरको काम लाग्ने भने चाहिँ यो ढोका,
हजुर, हजुर।
ढोकामा चाहिँ त्यो प्रयोग गर्ने साङ्गल, फलामको साङ्गल बाहेक अरू बाह्य चिज केही पनि प्रयोग हुँदैन।
उम्, उम्,
त्योभन्दा बाहेक अरू त्योभन्दा बाहेक उतिखेरको जमानामा यो फलाम पनि जलजला क्षेत्रमा पाइने त्यो जेलबाङ्गी फलाम भनेर भन्छ, जेलबाङ्गी झङ त्यहाँ प्रशोधन गर्थे अरे।
उम्, उम्, उम्,
त्यतिखेर चाहिँ जमानामा चाहिँ यो साङ्गल फलाम त्यो पनि त्यहीँदेखि गर्थे अरे।
उम्, उम्,
फलामको चाहिँ साङ्लो अनि चाहिँ फाली भन्छ हामीले कोठरमा, अनि चाहिँ ओडान भन्छ जुङ्गो, तिनीहरू सब यहीँ बनाउँथे अरे।
उम्, उम्,
जेलबाङको झङ भन्छ के अरे त्यो फलाम।
उम्,
मतलब उतिखेरको चाहिँ यो घर नामझिम चाहिँ टोटल चाहिँ स्थानीय चाहिँ स्रोत साधनलाई उपयोग गरेर यहाँको चाहिँ उसलाई चाहिँ उपयोग गरेर चाहिँ निर्माण गरिँदो रहेछ।
उम्, उम्,
त्यसपछि यो यस्तो खालको बैकल नभएको अनि चाहिँ होचो होचो अनि चाहिँ कुनै पनि झ्याल हुँदैन कि यसको झ्याल हुँदैन।
उम्।
एउटा फिर्कुङ भन्छ, चिर्कुङ भन्छ, यो सानो यस्तो खालको हुन्छ।
ए चिर्कुङ।
यो हुनुको कारण चाहिँ अलिकति प्रकाश भित्र दिनलाई ऊ जस्तो मान्छ।
उम्,
त्यसपछि अर्को झ्याल नबनाउनुको कारण चाहिँ उतिखेरको समयमा चाहिँ अहिलेको जस्तो जलवायु परिवर्तन भएर चाहिँ उयो हुँदैन कि 9 दिन 9 रातसम्म चाहिँ हिउँ पर्थ्यो अरे।
उम्,
त्यतिखेरको अवस्थामा चाहिँ चिसो नछिर्नलाई भित्र मतलब कोठाहरू न्यानो हुनलाई पनि गराउनलाई पनि त्यतिखेरको चाहिँ मान्छेहरूले चाहिँ यो झ्याल ढोकाहरू खुल्ला नहुने खालको नभएको बनाएको हुनुपर्छ, केही वैज्ञानिक कारण छ भन्ने लाग्छ त्यसमा।
उम्।
त्यो छ। यो चाहिँ यसको चाहिँ तला हुँदैन,
अब यसको जम्मै पार्टहरूको बारेमा अलिकति जाऊँ न त। अब यो यहीँबाट सुरु गरौँ न त। यो टाढा होइन,
टाँडो भन्छ, टाँडो भत्किसकेको छ। मलखदा यसमा चाहिँ सुँगुरहरू राखेर मल बनाउने मलखाटको रूपमा चाहिँ प्रयोग गर्थे अरे पहिले।
यहाँ चाहिँ उसको हुन्थ्यो होइन, के अरे निगालोको, के अरे सोयाको।
निकालो, यसमा चाहिँ काठको चाहिँ खाँबा र बल्ला भन्छ, त्यो राखेर त्यसलाई बनाएको हुन्छ।
हजुर,
अनि यसलाई चाहिँ मैरा भन्छ, यो मैरा यसमा चाहिँ यसो पाहुनाहरू आउँदाखेरि आएर चाहिँ यहाँ बस्ने, सुस्ताउने, पसिनाहरू ओभाउने, त्यो खालको चाहिँ यो आराम गर्नलाई आउने बित्तिकै जतै चुलोमा नबसिकन त्यस्तो खालको यो मैरा हुन्छ।
यो हो मैरा। हजुर। अँ, अँ, उम्, उम्, उम्,
अनि चाहिँ भित्र नामझिममा चाहिँ त्यो बुँडी घुर त्यस्तो भन्नेहरू खासै हुँदैन। पछि पछि चाहिँ अलिअलि उयो त गरेको थिएँ, तर नामझिममा चाहिँ पुरा खुल्ला नै हुन्छ, हल जस्तै खुल्ला नै हुन्छ।
हजुर। ए सबै खुला हुन्छ सर। हजुर, हजुर, हजुर।
बिचमा चाहिँ चुलो हुन्छ, त्यसपछि सरसामग्रीहरू चाहिँ वरिपरि राख्ने, त्यसपछि चुलो बिचमा हुन्छ, अनि वरिपरि सुत्ने त्यस्तो खालको चाहिँ
सुत्ने, हजुर, चुलोको वरिपरि, हजुर।
हुन्छ।
योमा प्रयोग गरिएका काठहरू प्रायः के के हुन्थ्यो? जस्तो तपाईँले दलिन भन्छ या के भन्छ यसलाई यस्तो खालको?
यसलाई चाहिँ खाँबा भन्छ।
तर अब यो चाहिँ अलि आर्टिस्टिक खालको ऊ हुन्थ्यो है, ठुला ठुला हुन्थ्यो नि, यो अलि सानो जस्तो हो कि कस्तो हो यो? पहिलेको भत्केको हो कि कि सुरुमा यस्तै यस्तै?
यो पहिलेको होइन, यो चाहिँ एकदम पुरानो हो, एकदम पुरानो घर हो।
हजुर।
त्यसो हुँदाखेरि
कति वर्ष पुरानो होला यो तपाईँलाई अलिकति अनुमान केही छ? यी सबै निकालेको छ, यस्तै खालको हुन्थ्यो यसको टाँडमा।
यो करिब 6 पुस्ता
6 पुस्ता पुरानो।
अगाडिको घर हो, हामीले सहजै अनुमान गर्न सक्छौँ। यो घर पछाडि चाहिँ हामीले करिब 5-6 पुस्ताले चाहिँ पछिको चाहिँ त्यो डिजाइनमा भन्ने घरहरू भेट्न सकिन्छ। यो 6 पुस्ता अगाडिको भनेपछि करिब झन्डै पुग्न झन्डै झन्डै चाहिँ 1.75 शताब्दी वरिपरि। यो चाहिँ उहाँको अघि मामाले भन्नुभयो नि, मामाहरूको पनि मामाको बुवाको हाम्रो बाजेको भन्दा पनि पहिलेको घर भनेपछि त बाजे नै कति 1930-40 वर्ष
हजुर, सालतिर जन्म।
जन्मको हो भने यो त त्योभन्दा पनि पहिलेको घर हो।
हजुर हजुर।
त्यसो हुँदाखेरि यो त 1900 समथिङ वरिपरिको घर हो।
खोल्नुहुन्छ। यो चाहिँ कस्तो रहेछ भनेर स्टाइल गर्नुलाई त खुल्ला, तर अब यो अहिले अलिक चेन्ज भएर छ, खात राख्नु भएको छ होइन।
यो त अहिले त
अब अलिकति यसलाई चाहिँ मोडर्नाइज भएको भनौँ न।
माथि चाहिँ गल भन्छ, त्यसमा चाहिँ त्यो सब सामानहरू राख्ने।
यो गल होइन यो माथिको जस्तो बिचमा चुलो छ होइन, यो त कोठा नै पारिएको रहेछ, तर पछि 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 चाहिँ डिभाइड गरे जस्तो छ।
यो पछि डिभाइड गर्यो।
सानो हाते कल यो चाहिँ पहिले दमाइले बोकेर यहाँ चाहिँ रहेछ कि यो चाहिँ। ए, यसमा अलिकति केही भन्न बाँकी छ अझै? यसमा चाहिँ यो अब यसको तपाईँले अलिकति वैज्ञानिक कारण भन्नुभएको थियो नि, जस्तो तपाईँले झ्यालको कुरा गर्नुभयो नि, त्यस्तै चाहिँ यो उसको टाँडको पनि त्यो जमानाको अलिकति सबैभन्दा साइन्टिफिक खालको नै रहेछ मल बनाउने र उसलाई किनभने बाहिर चाहिँ खुला दिशा गर्नुभन्दा चाहिँ त्यस बेलाको जुन व्यवस्थापन भनौँ न त्यसलाई, फोहोर व्यवस्थापनको पनि अलिकति भनिदिनुहोस् त त्यहाँ।
त्यतिखेर हो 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 त्यतिखेर चाहिँ त्यो टोयलेट नै बनाउनु त्यस्तो खालको चेतना थिएन नि, प्रविधिहरू पनि थिएन होइन। त्यसो हुँदाखेरि त्यो चाहिँ अब टाँडो बनाए, टाँडोमा चाहिँ त्यो अन्नपातहरू सुकाउने यताउति त्यो गर्ने कुरा त भइहाल्यो। त्यसपछि भाँडाकुँडा सरसफाइ गर्दाखेरि त्यो फोहोर पानीहरू बग्छ, यताउति हुन्छ, त्यसलाई व्यवस्थापन गर्नुको लागि र त्यहाँ फोहोर त भइहाल्छ, त्यो एउटा कुरा भयो। त्यसपछि चाहिँ यत्रतत्र दिशा पिसाबले पनि फोहोर गर्छ नि, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुको लागि यो मलखडालाई चाहिँ त्यसरी चाहिँ प्रयोग गरे जस्तो चाहिँ लाग्छ। त्यतिखेरको जमानामा चाहिँ त्यति चेत हुनु पनि, सचेततापूर्वक त्यति उयो गर्नु पनि केही वैज्ञानिक कारण छ जस्तो लाग्छ। दिशा पिसाब चाहिँ खुल्ला ढङ्गले चाहिँ जहाँ पायो त्यहाँ नगर्ने गरी दिशाको व्यवस्थापन पनि भयो, भाँडाकुँडा माझ्दाखेरि फोहोर पानी यताउति बग्ने त्यसको व्यवस्थापन पनि भयो, त्यो सँगै मल पनि भयो जसलाई चाहिँ बारीमा प्रयोग गर्न सकिन्छ। त्यो ढङ्गले चाहिँ सोचेको हो जस्तो लाग्छ।
तपाईँहरूले यसलाई यसको संरक्षणको विषयमा केही सोच्नु भएको छ, केही छलफल केही भएको छ?
त्यो खालको त्यो भयो। यो मलखडा
कमसेकम एउटा घर भए पनि यसो बचाउने कि भन्ने विषयमा के छ? अब एउटा मात्रै बचिएको छ तपाईँहरूको।
अब यो मात्र बचेको छ,
यो घरको
त्यो चाहिँ जरुरी छ यो बचाउन चाहिँ।
मान्छे के गर्नुहुन्छ, केही उ छ तपाईँहरू उहाँहरूसँग केही कुराकानी भएको छ?
त्यस्तो वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, अहिले फर्केर आउनु भएको छ।
ए
बचाउने सम्बन्धमा त छलफल गरेको छैनौँ, तर तपाईँहरूको घर मात्र छ एउटा जो महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ गरेको छौँ। एउटा चाहिँ भट्क्यो भर्खरै त्यो रोकाको भयो, त्यसलाई चाहिँ हामी किनेर चाहिँ संरक्षण गर्ने ढङ्गले पनि सोच्यौँ।
हजुर।
तर फन्डहरू यताउति चाहिँ अलिकति समस्या भयो। आजकल यतातिर एकदम महँगो छ जग्गाको पनि, त्यही भएर करिब 6-7 लाख वरिपरि भन्ने कुरा गरे अहिले उसको जग्गालाई।
ए
त्यही भएर
घडेरी नै भनौँ न, घडेरी भनौँ न, घर र घडेरी।
गतेको छ। त्यसपछि हामीलाई चाहिँ समस्या भयो, त्यही भएर हामीले भन्दा भन्दै त्यसपछि संरक्षण गर्न सक्यौँ त्यो त।
यो घर हजुर।
तर जोगाउनु चाहिँ पर्छ भन्ने लाग्छ, किनभने इतिहास हो। इतिहासलाई चाहिँ सुरक्षित राख्न सकियो भने चाहिँ भावी सन्तति र अध्ययन गर्ने मान्छेलाई पनि एउटा राम्रो हुन सक्छ भन्ने लाग्छ।
यो घरको घरबेटीको नाम तपाईँलाई थाहा छ
पहिले त उसको के पुन मगरकोहरूको घर हो अरे, त्यसपछि चाहिँ किन्नुभएको अरे, अहिले चाहिँ राजेन्द्र नेपाली भन्नेहरू चाहिँ बस्नुहुन्छ। पहिले राजेन्द्र नेपाली बस्नुहुन्छ।
यसमा? ए राजेन्द्र नेपाली।
पहिले चाहिँ पुन, उहाँ चाहिँ पुनमनहरूको हो। त्यसपछि उहाँले चाहिँ बेच्ने यताउति खरिद के भएर
हजुर। ए अनि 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 अलिकति त्यसो भए यो यही प्रसङ्गमा अलिकति त्यो पनि जोडिहालौँ।
त्यस्तो भएको छ
जस्तो यो थबाङको जुन स्ट्रक्चर छ नि, बस्तीको स्ट्रक्चर, यो किन यहाँ यो राजेन्द्र नेपाली आएको कुरालाई चाहिँ कन्टेक्स्ट बनाएर यो चाहिँ कुरा गरिहालौँ न। जस्तो यो यसको साइड साइडमा चाहिँ विश्वकर्माहरूको छुट्टै छ, अनि परियारहरूको छुट्टै छ, बुढाको छुट्टै छ, यो रोकाहरूको छुट्टै, यस्तो खालको अलिकति भनिदिनुहोस् न, यो स्ट्रक्चर छ नि।
माथितिर। अरू त्यस्तो भन्दा पनि यो सधैँको थबाङ उसमा चाहिँ मगरहरूको बाहुल्यता छ, मगरहरू जनजातिहरू। त्यस पछिल्लो उसमा चाहिँ दलितहरू, जसमा चाहिँ विश्वकर्मा र परियार भन्नेहरू हुन्छ। विश्वकर्माहरू जहाँ पनि देखिन्छ, अलिक माथि सिरानतिरै बस्ती भएको देखिन्छ कि, जस्तै लुकुममा हेर्नुहोस्, टकसेरामा हेर्नुहोस्, लुवामा हेर्नुहोस्, यो रमाइलै छ।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
यो खास कारण के हो भन्ने चाहिँ यो अलिकति मसिनो गरी खोजको विषय हुने कुरा भयो त्यो चाहिँ।
खोजकै विषय
अनि परियारको चाहिँ यो साइडतिर छ, मतलब छेउतिर त्यसो हुँदाखेरि यो अहिले त अब मिक्स जस्तै जस्तै भयो।
छेउतिर
पछिल्लो उसमा चाहिँ जातीय भेदभाव यताउति त्यो केही पनि छैन के अरे।
हुनुला हुनुला। ए
अरूमा के छ, हाम्रो यहाँ चाहिँ छैन। त्यसो हुँदाखेरि को कहाँ बस्छ के गर्छ त्यो चाहिँ कुनै उ छैन अहिले।
तपाईँले भेदभाव छैन त भन्नुभयो, तर अब विवाहसम्म त छैन होला नि, खानपिनमा होला नै नै माग्नै आएपछि दिने चलन छ कि नै?
विवाह पनि हुन्छ, खानपिनमा सँगै सुत्ने सँगै बस्ने एकै केही पनि हुन्छ। माग्नै आयो भने आजकल माग्ने त्यस्तो छैन, अब प्रेम विवाह गर्छन् प्रायः। माग्नै आयो भने मिल्यो, उनीहरूको मन मिल्यो भने त्यो दिनलाई के भयो, त्यस्तो त्यस्तो छैन हाम्रो,
त्यस्तो भएको चाहिँ छैन बिहे चाहिँ त्यस्तो,
त्यस्तो नै भएको छैन। तर प्रेम विवाह गरेर चाहिँ थुप्रैले गरिरहेको छ,
त्यो त पहिले पनि थियो,
पहिले पनि थियो अहिले पनि छ। मतलब अरू ठाउँको भन्दा यहाँ धेरै उ छ, धेरै फरक त्यो छ।
लिबरल छ त्यो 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 त त्यो त।
अनि यहाँको चाहिँ यहाँ अब विशेष गरेर चाहिँ घरती मगर, रोका मगर, पुन मगर, बुढा मगर, झाँक्री मगर हुन्छ। यहाँको थबाङको सन्दर्भमा चाहिँ यहाँको आदिवासी भनेपछि काला बुढा र बैजाती रोका भन्नेहरू चाहिँ छ भन्नेहरू छ। त्यसपछि चाहिँ घरतीहरू, पुनहरू, अरूहरू चाहिँ पछि भएको देखाएको छ।
ल अब यसमा अलिकति तथ्याङ्क कुरा गरौँ। यो चाहिँ 200 कति 65 घर धुरीमध्ये अब सिङ्गल एउटा घर मात्रै छ पहिलो पुस्ताको घर चाहिँ भनौँ होइन, नामझिम चाहिँ घरको।
65 नामझिम एउटा भयो,
अनि अर्को चाहिँ तपाईँले 7वटा हामी चाहिँ क्याटेगोराइज गर्न सक्छौँ कि यहाँको थबाङको घरको भन्नुभएको थियो, त्यसलाई अलिकति भनिदिनुहोस् न। जस्तो यो नामझिम भयो
यो नामझिम भयो जसको झ्याल ढोका नै, जसको झ्याल नै छैन, एउटा पिर्कुङ भन्छ हामीले, त्यो चिर्कुङ पनि भन्छ, पिर्कुङ भन्छ त्यो चाहिँ। मतलब नामझिम चाहिँ यस्तो खालको हुन्छ। यसपछि यो चाहिँ दोस्रो पुस्ताको भन्दा हुन्छ।
यता
यसको चाहिँ त्यो पाटोहरू हुन्छ, आँगन टुक्ने भयो, मल्खदाहरू हुने भयो।
ए हजुर हजुर,
त्यसपछि यसको चाहिँ झ्याल ढोका हुन्छ, अलिकति कलात्मक पनि हुन्छ।
झ्याल पनि छ। ए हजुर आउनुहोस् न अलिअलि त।
त्यसपछि यसको चाहिँ बैकल हुँदैन, माथि बैकल हुँदैन, त्यो मन्दिर जस्तै हुने गरी चाहिँ छाएको हुन्छ।
ए बैकल चाहिँ छैन, बैकल चाहिँ छैन। ए हजुर हजुर, त्यो प्यागोडा भन्नुभएको थियो नि त्यो, झन् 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 हजुर, यो दोस्रो जेनेरेसन हजुर।
प्यागोडा शैलीमा यो यो चाहिँ यसको चाहिँ कौसी पनि हुन्छ। अनि यो चाहिँ दोस्रोको भयो।
दोस्रो त्यो हामीले त्यो यताको भनेको थियौँ नि त्यो एउटै तर यसमा बुट्टाको कुरा आयो नि, यो प्लस प्लस है, यसमा चाहिँ त्यो गजबको ऊ रहेछ, बुट्टा रहेछ कि यो
यो र यो एउटै हुन्छ, यो र यो एउटै। अब बुट्टाको यो चाहिँ यो अनि यो चाहिँ उसमा पर्छ।
एकछिन त्यो दोस्रोकै अलिकति त्यो बुट्टा चाहिँ खिचिहाल्नु क्या हो, यो अलिकति बचेको रहेछ हेर्नुहोस् त।
ओइ पाङ्
जस्तो यहाँनिर हेर्नुहोस् त, यो कति राम्रो ऊ छ नि बुट्टा, यसमा चाहिँ पुरा आकर्षक हेर्नुहोस् त।
हात्ती पनि रहेछ नि।
यो चाहिँ पुरा यो के हो, यो भाले जस्तो माथि चाहिँ सियोर छ, ए यो काली चौकी होइन भन्नुहुन्छ, हेर्नुहोस् त क्या गजब छ।
काली छ, उताको चाहिँ साँडे, उतातिर छ अर्को चाहिँ,
अनि त्यो बिचमा चाहिँ साँडे छ, यो छ होइन, यो हो। यो चाहिँ यता पनि छ बुट्टा छ हो।
यतातिर पनि छ,
ए यो घरको बुट्टा, ओहो हो ल। यसमा चाहिँ हेर्नु नि, यो चाहिँ खालको यो चाहिँ सेकेन्ड जेनेरेसनको घर हो। यहाँनिर चाहिँ झ्याल छ, ए त्यता पनि छ बुट्टा।
यतातिर पनि छ।
ए यो झ्याल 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 झ्यालको यो चाहिँ
हेलो, घर फर्केको?
यो पनि झ्याल छ होइन।
ए सन्चो भयो?
यता पनि ल, यो पनि गजबको छ। यो चाहिँ
ल सन्चो है।
ल
ल म अहिले काममा छु, पछि फोन गर्छु।
ल यो पनि कलात्मक खालको छ, एउटै यो त जोडेको पनि छैन, एउटै उसलाई सिङ्गल उसलाई चाहिँ काठलाई चाहिँ चट्ट खुट्टा कुदेको छ। यो त चारैतिर पो छ क्या, ए यता चाहिँ गाह्रो मात्रै छ। सेकेन्ड जेनेरेसन हो। यस्तो ओहो झन्डै लड्यो। यस्तो खालको यो चाहिँ ठ्याक्कै यो पछिल्लो फेजमा चाहिँ यो अन्य गाउँतिर पनि थबाङ बाहेकका गाउँमा पनि यस्तो खालको घर चाहिँ पाइन्छ। यो छ नि, यो चाहिँ चट्ट परेको यो चाहिँ यो मैरा चाहिँ मैरा यो मैरा बाहिर चाहिँ टक्कै यो यसमा चाहिँ आकर्षक खालको काठहरू बनाएको हुन्छ। यो चाहिँ मैरा भयो, यहाँ आएर बस्ने चाहिँ। यो चाहिँ यो सेकेन्ड जेनेरेसन आयो। अब थर्डको यहाँ कतै छ?
अर्को चाहिँ त्यो
थर्ड चाहिँ ए यो जसको चाहिँ बैकल हुन्छ होइन।
बैकल
अब यो ढुङ्गाले छाएको छ, ढुङ्गाले नछाएर फ्ल्याग पनि हुनसक्छ होइन, हुनसक्छ, तर त्यसको चाहिँ बैकल भएको यो चाहिँ ठ्याक्कै यो भयो।
ढुङ्गाले छाएको फ्ल्याग पनि हुन्छ।
त्यसपछिको
त्यसपछि चाहिँ यो ढुङ्गालाई चाहिँ कुँदेर बनाएको।
ढुङ्गालाई कुदेर के अरे कुदेर ऊ चाहिँ यो बनाएको यो चाहिँ थर्ड जेनेरेसनको भनौँ न। यो घर चाहिँ यसमा चाहिँ ढुङ्गाकै उसमा चाहिँ पुरा कुदेर बनाएको छ यो चाहिँ। ए अब यो पनि त्यही थर्ड जेनेरेसनमै भएको छ। ए के अरे थर्ड चौथो भइसक्यो तेस्रो।
चौथो,
ए अब त्यसपछिको आरसिसी के टिनको छानो आयो।
त्यसपछि तिनको सानो
त्यसपछि यो भनौँ न टिनको छानो, यसलाई देखाउँ अहिले।
तिनको सानो,
टिनपछि चाहिँ आरसिसी आइहाल्यो।
तिनको
आरसिसी आयो। अहिले थबाङमा चाहिँ 8 6 पुस्ताको घर चाहिँ देख्न सकिन्छ।
6 पुस्ताको